बंगलादेशले नेपालबाट करिब 100 मेगावाट बिजुली तत्कालै लैजान सक्ने जनाएको छ। दुवै मुलुकका ऊर्जा सचिव स्तरीय जोइन्ट वर्किङ ग्रुप JWG को गत हप्ताको बैठकमा करिब एक दर्जन एजेन्डामाथि छलफल भएको थियो, जसमा विद्युत व्यापारलाई प्राथमिकताका साथ उठाइएको थियो। छलफलपछि भारतले सहयोग गरेमा नेपाल र बंगलादेश बीच अहिले नै विद्युत व्यापार गर्न सकिने बारे दुवै मुलुकका अधिकारी सहमत भएका हुन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बंगलादेश किन नेपालको विद्युत किन्न इच्छुक देखिएको छ, के नेपालको विद्युत बंगलादेश बेच्न सम्भव होला? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि वस्तुको व्यापार गर्न पहिले त्यसको पोटेन्सियल अर्थात् सामर्थ्य हुनु आवश्यक छ। नेपालको हकमा त्यो जलस्रोत हो। जलस्रोतबाट 1.5 लाख मेगावाटसम्म विद्युत व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ। साथै त्यसबाट अन्य लाभ समेत नेपालले लिन सक्छ। अहिले नेपालको राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 2268 मेगावाट पुगेको छ, तर पिक डिमान्ड भने 1800-1900 मेगावाट हाराहारी छ। त्यसअनुसार नेपालमा जति विद्युत उत्पादन भएको छ त्यस बराबर खपत हुन सकेको छैन। निकट भविष्यमा पनि यसले निरन्तरता नै पाउने सम्भावना छ। विद्युतका लागि नेपाल आफैमा सानो बजार हो। यद्यपि विद्युत खपत गर्न सकिने क्षेत्र भने थुप्रै छन्। त्यसलाई पूर्ति गर्दा समेत यहाँ उत्पादन हुने सबै विद्युत खपत हुँदैन। त्यसकारण नेपालको विद्युत खपत गर्न छिमेकी तथा छिमेकी मुलुकमा बजार विस्तार गर्नु अपरिहार्य छ। आजको दिनमा हाम्रो विद्युतको ठूलो बजार भनेको भारत र बंगलादेश हुन्। यी देशमा सहज तथा सरल रूपमा विद्युत व्यापार गर्न सकिन्छ। भारतमा भने अहिले विद्युत निर्यात हुन थालिसकेको छ। उसले नेपालका विभिन्न 6 आयोजनाको 364 मेगावाट विद्युत आफ्नो खुला बजारमा बिक्री गर्न अनुमति दिइसकेको छ। त्यसै अनुरूप नेपाल विद्युत प्राधिकरणले दैनिक 364 मेगावाट विद्युत भारततर्फ निर्यात गरिरहेको छ। त्यसबापत प्राधिकरणले गत आर्थिक वर्षमा 3 अर्ब 88 करोड र चालु आर्थिक वर्षको साउनमा झण्डै 2 अर्ब रुपैयाँ आम्दानी गरेको छ। यस्तै थप 111.8 मेगावाट विद्युत निर्यात गर्ने प्रस्ताव भारतको केन्द्रीय विद्युत प्राधिकरणमा पेश गरिएको छ। यसरी भारतमा विद्युत निर्यात हुन्छ भन्ने आधार तय भइसकेको छ। यहाँनिर बंगलादेशले नेपालकै बिजुली किन्ने आधार के छ त भन्ने प्रश्न आउन सक्छ, जुन स्वाभाविक पनि हो। तर यथार्थमा भन्ने हो भने बंगलादेशले नेपालबाट विद्युत किन्ने आधार प्रशस्तै छन्। किन बंगलादेश नेपालको विद्युत किन्न इच्छुक छ? अहिले बंगलादेशले कोइला र डिजेलबाट विद्युत उत्पादन गरिरहेको छ। पछिल्लो समय डिजेल र कोइलाको मूल्य अत्यधिक बढेपछि त्यहाँको विद्युत उत्पादन स्वतः महँगो हुन पुगेको छ। त्यसमाथि डिजेल तथा कोइला प्लान्टका कारण बंगलादेशको वातावरण प्रदूषण पनि बढ्दो छ। यस्तो अवस्थामा बंगलादेशलाई वातावरणीय प्रदूषण कम गर्नुपर्ने दबाव छ। तर बंगलादेशसँग डिजेल र कोइला प्लान्ट बन्द गर्ने अन्य विकल्प चाहिँ छैन। त्यहाँ न सोलर राख्ने जमिन छ, न नेपालको जस्तो स्वच्छ जलविद्युत उत्पादन गर्ने सम्भावना। त्यसकारण पनि बंगलादेशले बिजुली आयात गर्नुपर्ने बाध्यता छ। अहिले बंगलादेशको विद्युत जडित क्षमता मागभन्दा बढी छ। त्यहाँ झन्डै 25,000 मेगावाट जडित क्षमता छ, यद्यपि माग भने 20,000 मेगावाट छ। विद्युत उत्पादन महँगो पर्ने भएपछि बंगलादेशले आवश्यक मात्रामा विद्युत उत्पादन नगरेर लोड सेडिङ गर्दै आएको छ। अहिले पनि त्यहाँ राति 8 बजेपछि पसल खोल्न पाइँदैन, गर्मीमा एसी चलाउन पाइँदैन, जुन बंगलादेशका लागि दुःखद पक्ष हो। तर यही दुःखमा हाम्रो अवसर छ। हामीले नेपालको विद्युत बिक्री गरेर उनीहरूको दुःख मेटाउन सक्छौँ। बंगलादेशमा विद्युत बिक्री गर्न पर्याप्त बजार भए पनि हाम्रो सरकारसँग त्यस सम्बन्धी कुनै भिजन छैन। बजार छ भनेपछि नेपाल त झन तात्तिनुपर्ने हो, तर सरकारले आवश्यकता अनुसार काम गरेको छैन। बंगलादेशले सन् 2040 सम्म 10,000 मेगावाट विद्युत छिमेकी मुलुकबाट किन्ने भनिसकेको छ। त्यसमा अधिकांश विद्युत नेपालबाट किन्ने हो, किनकि बंगलादेशले खोजेको स्वच्छ ऊर्जा हो जुन नेपालमा पर्याप्त छ। उता भारतमा पनि अधिकांश विद्युत कोइलाबाट उत्पादन हुन्छ। त्यसले पनि वातावरणमा नकारात्मक प्रभाव पारिरहेको छ। अत भारतलाई पनि कोइला प्लान्ट बन्द गर्दै जानुपर्ने बाध्यता छ। स्वयं भारतले पनि नेपालबाट विद्युत आयात गरिरहेको अवस्थामा बंगलादेशले भारतबाट विद्युत किन्ने सवाल नै हुँदैन। यस्तै अर्को विकल्प भनेको भुटान हो। भुटानमा निर्यात नै गर्ने गरी पर्याप्त विद्युत उत्पादन भएको छैन। त्यसमाथि भारत भुटानप्रति त्यति राम्रो मनस्थिति राख्ने छिमेकी होइन।
यसरी हेर्दा भुटान र बंगलादेश बीच विद्युत व्यापार गर्न राजनीतिक रूपमै समस्या आउन सक्छ। हुन सक्छ नेपालप्रति भारतको आफ्नै स्वार्थहरू होलान्, तर एक दिन अवश्य नै भारतले त्यो अवरोध फुकाउनेछ। मतलब नेपालले बंगलादेशमा विद्युत बेच्ने बाटो खुल्नेछ। किनकि गत चैत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदा IBBN अर्थात् भारत भुटान बंगलादेश नेपालको अवधारणामा ऊर्जा सहकार्य गर्ने सहमति भएको थियो। अहिले बंगलादेशमा गार्मेन्ट उद्योग र डिजेल प्लान्ट लगायतका उद्योगबाट वातावरण प्रदूषण बढिरहेको छ। यसरी बढी नै रह्यो भने भोलिका दिनमा बंगलादेशलाई विश्वव्यापी रूपमै प्रदूषण कम गर्नुपर्ने दबाब आउन सक्छ। त्यसका लागि बंगलादेशले खर्बौं डलर खर्च गर्नुपर्ने हुन सक्छ र त्यतिबेला उसँग पैसा नहुन पनि सक्छ। त्यसकारण पनि वातावरणमा हुने प्रदूषण कम गर्न बंगलादेशले नेपालको विद्युत किन्छ। बंगलादेश ठूलो मात्रामा विदेशी मुद्रा सञ्चित गर्ने मुलुक हो। आजका दिनमा उसँग झन्डै 40 अर्ब डलर बराबरको विदेशी मुद्रा सञ्चित छ। यता नेपालमा गत असारसम्म 9 अर्ब 54 करोड अमेरिकी डलर विदेशी मुद्रा थियो। यी कारणले पनि बंगलादेश बिजुली आयात गर्न डराउँदैन। बंगलादेशले नेपालबाट विद्युत किन्ने मात्र होइन, ऊर्जा विकासमा सहकार्य गर्ने गरी मन्त्री तथा सचिव स्तरबाट छलफल भइरहेको छ। नेपालसँग ऊर्जा सहकार्य गर्दा बंगलादेशलाई चारवटा फाइदा हुन्छन्। पहिलो फाइदा हो बाढी नियन्त्रण। नेपालको पूर्वतिरको नदी बगेर बंगलादेश पुग्छ। वर्षातमा यहाँ बाढी आउँदा स्वाभाविक रूपमा बंगलादेश पनि प्रभावित हुन्छ। त्यसलाई रोक्न उसले नेपालसँग सहकार्य गरी यहाँ ड्याम निर्माण गर्न सक्छ, जसले गर्दा त्यहाँ जाने बाढी यहीँबाट नियन्त्रण हुन्छ। दोस्रो फाइदा, सोही ड्याममा राखिएको पानीबाट हिउँदमा विद्युत उत्पादन गर्न सकिन्छ, जुन उसैले पाउँछ। साथै विद्युत गृहबाट निस्केको पानीलाई बंगलादेशले सिँचाइका रूपमा समेत प्रयोग गर्न सक्छ। यो तेस्रो फाइदा भयो। स्वच्छ ऊर्जाको प्रयोग गर्दा बंगलादेशमा हुने वातावरणीय प्रदूषण कम हुन्छ। यो उसका लागि चौथो फाइदा हो। त्यसकारण पनि उसले नेपालसँग ऊर्जा सहकार्य गर्छ र यहाँको विद्युत किन्छ। बंगलादेशको बजार बढी फाइदाजनक। नेपालमा उत्पादित विद्युतको पहिलो बजार भारत नै हो अनि मात्रै बंगलादेश। तर मूल्यका आधारमा भने बंगलादेशको बजार फाइदाजनक छ। भारतमा दिउँसो सोलरबाट सजिलै विद्युत उत्पादन गर्न सकिन्छ। अभाव भनेको पिक our तथा रातको समयमा मात्रै हो, तर त्यहाँको औसत मूल्यदर धेरै हुँदैन। बंगलादेशसँग विद्युत उत्पादन गर्ने अन्य आधार छैन। यी विभिन्न कारणले पनि नेपालले बंगलादेशमा बिजुलीको उचित मूल्य पाउन सक्छ। यसकारण भारतले सहयोग गर्नुपर्छ। बंगलादेशमा विद्युत निर्यात गर्दा भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता छ। यसमा भारतले सहयोग गर्छ कि गर्दैन भन्ने प्रश्न पनि आइरहेको छ। त्यसो त भारतले सहयोग नगर्ने भन्ने हुँदैन। कारण हो, गत चैत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदा IBBN अर्थात् भारत भुटान बंगलादेश नेपालको अवधारणामा ऊर्जा सहकार्य गर्ने सहमति भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै बंगलादेशमा नेपाललाई विद्युत व्यापार गर्न सहयोग गर्ने उल्लेख गरेका छन्। यसैले आत्तिनुपर्ने अवस्था छैन। त्यसो भए अब नेपालले के गर्नु पर्ला? बंगलादेशका यी र यस्ता अवस्थाका कारण त्यहाँ नेपाली बिजुलीको बजार ठूलो छ, तर बजार आफै बिजुली खोज्दै भने आउँदैन। त्यहाँ विद्युत पुर्याउन नेपाल सरकार आफै तातिनुपर्ने थियो, तर त्यसो भएको छैन। अब नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने लक्ष्य राख्नुपर्छ। 10,000 मेगावाट विद्युत निर्यात गर्न सक्यौं भने वार्षिक 3.25 खर्ब रुपियाँ आम्दानी गर्न सकिन्छ, जसको भ्याल्यु एडिसन 95% छ। यसले नेपालको वैदेशिक व्यापार तथा अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँछ। तत्काल बंगलादेशले नेपालबाट 750 मेगावाट विद्युत किन्ने भनेको छ। हामीले प्रसारण लाइन भने हजारौं मेगावाट विद्युत प्रवाह गर्न सक्ने बनाउनुपर्छ। अहिले 750 मेगावाट विद्युत किन्ने हो भन्दैमा कम क्षमताको बनाइनु हुँदैन। दीर्घकालीन सोच राखेर 5 देखि 10,000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने बनाउनुपर्छ। यसरी हेर्दा नेपालमा उत्पादित विद्युतको पर्याप्त बजार तय भइसकेको छ। यद्यपि उत्पादन भने त्यस अनुसार भइरहेको छैन। तसर्थ अब उत्पादन विशेष गरी ठूला आयोजना निर्माणमा जोड दिनुपर्छ। त्यसमा EDF, hydrophobic जस्ता विश्वका ठूल्ठूला कम्पनीलाई भित्र्याउनुपर्छ। निजी क्षेत्रलाई पनि बाटो खुल्ला हुनुपर्छ। विगतमा विदेशीले निर्माण गर्ने भनिएका नेपालका अधिकांश आयोजना सरकारी माध्यमबाट बनाउन खोज्दा ढिलाइ भएको देखिन्छ। त्यसमा निजी क्षेत्र संलग्न भएको भए ढिला हुने थिएन।
सरकारले यस्ता अनुभवको उचित मूल्याङ्कन गरेर बंगलादेशमा विद्युत व्यापार गर्न निजी क्षेत्रलाई अघि सार्नुपर्छ र बंगलादेशमा पनि निजी क्षेत्र नै अघि सर्नुपर्छ। त्यो मोडेलमा काम गरियो भने नेपाल बंगलादेशको विद्युत व्यापारले छिट्टै फड्को मार्छ र सरकारले लिएको लक्ष्य प्राप्ति हुन पनि समय लाग्दैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।